मेरो पछाडि एउटा भ्यू टावर निर्माण गर्ने योजना स्वरूप 4-5 वर्ष अगाडि हामीले थोरै ब्याकग्राउन्ड तयार गरेका थियौँ। तर त्यसको निम्ति अहिलेसम्म स्थानीय तह निर्माण भइसक्दा पनि कुनै पनि पहल कदमी भएको देखिएन। यसको विषयमा कसले जवाफ दिनुहुने हो मैले भन्न सक्दिनँ। यसको विषयमा केही बोल्नुहुन्छ कि हाम्रो अध्यक्षज्यू?
म स्थानीय बासिन्दा महेन्द्र खनाल। यो सार्वजनिक सुनुवाइ कार्यक्रम 2075-76 का योजनाहरूको विषयमा के कति योजनाहरू सम्पन्न भए, के कति चुहावट भए, के कति फ्रिज भए भन्ने विषयमा हो भन्ने जस्तो मलाई लाग्छ। तर यस वार्डभित्रकै कुरा गरौँ, म थुप्रो योजनाहरू यहाँ सम्पन्न हुन बाँकी छन्। ती योजनाको विषयमा के कस्तो टिका टिप्पणी गर्ने र यो सार्वजनिक सुनुवाइ कार्यक्रमको अर्थ के, मैले यो बुझ्न सकेको छैन। यो कसले जवाफ दिनुपर्ने हो, यसको विषयमा यसो सम्पूर्ण उपस्थित जनसमुदायलाई जानकारी दिएमा राम्रै हुन्थ्यो होला। धन्यवाद।
श्रद्धेय यो सार्वजनिक सुनवाई समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मालरानी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, विशिष्ट अतिथि आदरणीय गुरु नरेन्द्र सर, नेपाल पत्रकार महासंघ जिल्ला कार्य समितिका अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू, वार्डका अन्य पदाधिकारीज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विद्यालयका शिक्षक साथीहरू, मैले यो सार्वजनिक सुनवाईमा केही शिक्षासँग सम्बन्धित मेरा मनमा लागेका जिज्ञासाहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म यो मालरानी गाउँपालिकाको विद्यालय समायोजन र दरबन्दी मिलानको विषयमा कुराहरू र चासोहरू उठाउन चाहन्छु। केही यसको पृष्ठभूमि पनि मैले केही चाहिँ भन्न चाहन्छु। केही समय अगाडि गाउँपालिकाले यो कार्यविधिहरू बनाएर अनि शिक्षकका पेसागत साथीहरू अब त्यसमा सरकारवालाहरू सबै बसेर त्यसलाई कार्यान्वयन गर्ने भनेर चिठीहरू आएको र यही एउटा इक्जाम्पल छ, महादेव आबी 3 कक्षा चलिराखेको छ। त्यो त्यहाँका भाइ बहिनीहरू अहिले सरस्वती आबीमा आछन्, 3 कक्षा गरिराखेका, त्यहाँ 2 झऱ्यो। मैले सुन्ने गरेको छु, आधिकारिक कुरा होइन, त्यो जवाफ आउला, तर कुनै कुनै ठाउँमा त्यो कार्यान्वयन भएन अरे भन्ने कुराहरू सुनेको छु। त्यो कार्यान्वयन गरे पनि नगरे पनि हुने हो कि अब यो के कसरी यो चाहिँ त अब नीतिगत रूपमा निर्णय भएका चिजहरू अब कार्यान्वयन गर्न पर्छ कि पर्दैन, त्यो विषयमा मेरो जिज्ञासा हो। अर्को जिज्ञासा मेरो गत 100 सत्र असाध्यै अध्यक्षज्यूको असाध्यै पहलमा अङ्ग्रेजी मिडियमबाट शिक्षण सिकाइ गर्ने र बाल विकास र कक्षा 1मा 100 सत्र 2075 देखि मालरानी गाउँपालिकाका विद्यालयमा सञ्चालन गर्ने, त्यसको लागि गाउँपालिकाले नमुना विद्यालयहरू बनाएर नमुना विद्यालयहरूको मार्फत अथवा शिक्षकहरू राखेर अङ्ग्रेजी त्यो शिक्षा गर्ने कुराहरूमा सहयोग गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामी सबै त्यहाँ भएका हेड सरहरूले सबैले स्कुलले आफूले चाहिँ ल ठिक छ हामी चलाउँछौँ भनेर ल्याएको कुराहरू हो। त्यो विषयमा पोहोर साल बाल विकास र कक्षा 1 को लागि केही शैक्षिक सामग्रीहरू, सन्दर्भक सामग्रीहरू गाउँपालिकाले उपलब्ध गराएको थियो र बिचमा तालिमहरू पनि भयो त्यो प्राथमिक तहमा शिक्षण गर्ने शिक्षकहरूको लागि। अहिले त्यो विषय चाहिँ ओझेलमा परेको हो कि अरू केही त्यो आयो कि अलिकति चाहिँ त्यसलाई के कसरी भोलिका दिनहरूमा निश्चित रूपमा चुनौतीपूर्ण छ। अहिले भर्खरैको कुराहरू म भन्छु, सामाजिक विषयमा यो अनुसन्धान परिषदबाट आउँदा पनि नेपाली मिडियमबाट चाहिने प्रश्न आयो। जिल्लामा हामीले सम्पर्क गऱ्यौँ र हामीले त हाम्रो सरहरूले बनाएर 1 र 2 को हामीसँग थियो त्यो इङ्ग्लिस मिडियमबाट चाहिँ त्यो विषय गऱ्यौँ। कतिपय सहरमा चाहिँ त्यो सरहरूले स्कुलमा नेपाली मिडियमबाटै सुरु गर्नुभयो। असाध्यै चुनौतीपूर्ण छ। आदरणीय गुरु नरेन्द्र सर यहाँ हुनुहुन्छ, अङ्ग्रेजीको सर हो। अनि भाषाले उस बेला हामीले भनेको थियौँ, भाषाले शैक्षिक गुणस्तर सुधार्ने नसुधार्ने कुरा एक चिज हो। अब नेपाली भाषामै विद्यार्थीहरू आफ्नो भाषामा कति सिक्ने गर्ने गरेका छन् त्यो कुरा अब एउटा सोचनीय विषय त्यो ठिकै छ। सबै कुराले अब माइग्रेसनका कुराहरू, बोर्डिङप्रतिको हो, अङ्ग्रेजीप्रतिको मोह, त्यो सबै कुराहरू पालिकाको एउटा योजना भयो, त्यसमा लाग्यौँ। तथापि यसलाई अलिकति प्रमोट गर्ने, यसलाई चाहिँ अलिकति उत्साहित गर्ने कुराहरूमा पालिकाको के दृष्टिकोण हो, यो विषयमा मैले थोरै चाहिँ मेरो आफ्नो जिज्ञासा हो। त्यसै गरिकन विद्यालय, यहाँका विद्यालयहरू असाध्यै निजी स्तरबाट चलाउने कुराहरू, दरबन्दीहरू कम भएको कुराहरू निश्चित हो र विद्यालयहरू चलाउने कुराहरूमा असाध्यै चाहिँ दुःख कष्ट छ।
विगतका दिनहरूमा यही सूर्यमाईमा हामीले 75,000 निजी स्रोतबाट आफूले चाहिँ बियर गर्ने गरेर चाहिँ गरेका छौँ। र हाम्रो विद्यालय खै किन त्यो अरू अरू माविको गर्दा 3टा दरबन्दी छ हामीसँग माविको, जम्मा जम्मै 3टा माविको दरबन्दी हामीभन्दा पछि भएको विद्यालयहरूमा बैद्यनाथमा 4वटा दरबन्दीहरू छ, त्यहाँ रात सहित म्यालपानीमा 4वटा दरबन्दीहरू छ। अरू कुराहरू त अरू पुराना माविहरू भए त्यहाँ 5-6वटा अरू दरबन्दीहरू होलान्। तथापि यी विद्यालयहरू चाहे ती 8 चढेका विद्यार्थी हुन्, चाहे 11, 12 अथवा माविहरू हुन्, असाध्यै तडपेर चलिरहेका छन्। यो शिक्षण अनुदान दिने कुराहरूमा पालिकाले व्यवस्था गरेर, जस्तो मैले छिमेकी प्युठान भर्खरै सरुर आउनुभन्दा अगाडि पनि मैले सम्पर्क गरेका थिएँ, यी गाउँपालिकाहरूले गाउँपालिका शिक्षक अनुदान भनेर सोझै विद्यालयको खातामा शिक्षकहरूले तलब भत्ता खाने गरेर चौमासिक रूपमा त्यस्तो व्यवस्था गरेका रहेछन्। अब यो गाउँपालिकाको यसमा दृष्टिकोण अथवा योजना के छ त्यो विषयमा थोरै चाहिँ मैले चाहिँ आफ्नो जिज्ञासा राखेको हुँ। र अर्को यो योजनाहरू कार्यान्वयन गराउन र उपभोक्ता समितिहरू गठन गर्ने कुरामा विद्यालयहरूलाई पर्ने साना साना योजनाहरूमा असाध्यै हामीलाई दुःख भएको छ र विगतभन्दा यो यसलाई चाहिँ फरफार गर्ने कुरामा असाध्यै सहज भएको छ। विगतको वर्षभन्दा यो वर्ष असाध्यै सहज भएको मैले महसुस गरेको छु। यसमा अब यो गाउँपालिकाको टिम लगायत प्रमुख प्रशासकीय अधिकृत सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा विद्यालयका धेरै झन्झटहरू अब जाने खर्चिला कुराहरूलाई पनि असाध्यै मिलाएर चाहिँ त्यसलाई चाहिँ गरिदिनु भएको छ। तथापि मेरो के हो भने सबै योजनाहरू त विद्यालयको खातामा आउने गर्ने विद्यालय व्यवस्थापन समितिले ती सञ्चालन गर्छ भने विद्यालयमा बाँडेका योजनाहरू गाउँपालिकाबाट छुट्याइएका अथवा गरिने वार्डबाट छुट्याइने योजनाहरू सिधै विद्यालयको खातामा राखेर विद्यालय व्यवस्थापन समिति मार्फत त्यसलाई कार्यान्वयन गर्न के कति कहाँबाट चाहिँ व्यवधान आएको त्यो कुराहरू चाहिँ मेरो जिज्ञासा हो। अर्को यो वार्डहरूमा आउने कुराहरूमा पनि शिक्षामा अलिकति चाहिँ वार्डले कतिपय वार्डमा मैले सोचेको थिएँ फनबहादुर सर शिक्षक चाहिँ असाध्यै चाहिँ उयो गर्छ भन्ने कुराहरू छ। अलि वार्डबाट पनि कन्जुसाइ गरेको कि खेलकुदलाई विद्यालयहरूलाई अरू अनुदान दिने कुराहरूमा पनि अलिकति शैक्षिकलाई चाहिँ कन्जुसाइ काहीँ पुगेन कि पालिकाले चाहिँ त्यसलाई उ गरेको छ कि अथवा त्यो नियमहरूले यहाँ चाहिँ छुट्याउने गर्ने कुराहरूमा उ गरेको छैन कि। जस्तो मैले सुनिरहेको छु, हामी अघिल्लो खेलकुदमा गयौँ, राष्ट्रपति रणसिंहले करिब करिब 30,000को हामीले खर्च गऱ्यौँ। हामीसँग चुकुल फेर्ने एउटा चाहिँ पैसा हुँदैन विद्यालयमा, असाध्यै अब त्यो अवस्था हुन्छ। अनि त्यो भए हुनाले यहीँ मालदानी चाहिँ साथमा खड्का सरले चाहिँ ल म विभिन्न उसबाट चाहिँ लैजानुहोस्, तपाईँले दुई गाडी त्यहाँबाट गए केटाकेटीहरू, हामी असाध्यै एउटा गाडी रिजर्भ गरेर गयौँ। अब त्यसलाई ड्रेस र म चाहिँ व्यवस्थापन गरिदिन्छु भनेर भन्नुभएको रहेछ। अनि फनबहादुर सरसँग अरू अतिरिक्त क्रियाकलाप अनि चाहिँ त्यस्ता सामान्य कुराहरूलाई पनि छुट्याउन गर्न र अरू विद्यालयहरूलाई पनि त्यो गर्न सकिन्छ कि, मेरो त्यो जिज्ञासा हो। अर्को यो विद्यालयले पाउने अनुदानको विषयमा थोरै कुराहरू म गर्न चाहन्छु। यो विद्यालय अनुदान व्यवस्थापन निर्देशिका भन्ने मेरो हातमा छ। यसमा विद्यालयको प्रशासनिक खर्च अब यो आधारभूत तह र मावि तहहरूको हकमा अलग अलग छ। मावि तहमा 25,000 हामीलाई आउँछ, तर यो निर्देशिका के व्यवस्था गरेर रहेछ भने 1 देखि 12, 9, 12 अथवा यस्तो चलेको विद्यार्थीहरूमा थप प्रति विद्यार्थी 50 का दरले अनुदान आउँछ भनेर भनेको रहेछ। यसमा त्यो अनुदानहरू हामीले पाएको अवस्था छैन। त्यो विषयमा पालिकामा त्यो बजेट नभएको कि त्यो अनुदानहरू चाहिँ नभएको कि कसरी व्यवस्थापन गर्न सकिएको, यो विषयमा पनि मेरो जिज्ञासा छ। र यी कुराहरू राख्दै मेरा भनाइहरू र मेरा जिज्ञासा।
विष्णु प्रसाद पौडेल, पसलेङ। सार्वजनिक सुनाइ गर्नुभन्दा पहिले यो हाम्रो 85 लाख वडामा आउँछ, पालिकामा कति करोड आउँछ, त्यो कुन कुन शीर्षकमा खर्च गर्ने व्यवस्था गरेको छ। यहाँ सबभन्दा पहिले यहाँ यतापट्टि बसेका हामी सबैलाई त्यो विषयमा थाहा छैन,
कहाँ कहाँ बजेट विनियोजन भएको
होइन? त्यो गरिदिन त अलि बुझिन्थ्यो कि
बजेट विनियोजन कहाँ भएको भने थाहै छैन, खर्च कसरी भयो भने कसरी टिप्पणी गरौँ।
स्थानीय नियमावली कसरी बनेको छ, शिक्षामा कति, खेलकुदमा कति, पुँजीगतमा कति, चालुमा कति भन्ने बारेमा मलाई लाग्छ यो यतापट्टि बसेका टोलीले बुझ्नुभएको छैन होला जस्तो लाग्छ है त्यो विषयमा। र अर्को यो मलाई अलिकति लागेको कुरा, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अलिक ओझेलमा परे जस्तो लाग्यो मलाई। किनभने प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले मान्छेलाई रोजगारका साथै नयाँ विकासका आयोजनाहरू सञ्चालन गर्ने हो कि पुराना भइरहेकामा झारा टारेर चाहिँ काम गर्ने हो। त्यसले कम्तीमा पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले यो सडक निर्माण गरौँ अथवा यो ठाउँको यस्तो निर्माण गरौँ भन्ने कुरा भविष्यमा पनि जनताले थाहा पाउनुपर्छ कि। धन्यवाद।
मेरो नाम भक्तिराम नेपाली। मलाई यो बजेटको बारेमा अब कति आम्दानी भयो, कुन कुन शीर्षकमा गयो र कसरी खर्च भयो भन्ने विषयमा यो सार्वजनिक सुनवाई राख्नु भएको रहेछ। यसभन्दा अगाडिका हाम्रा अग्रज विष्णु सरले पनि भनिसक्नुभयो, कुन शीर्षकमा कति खर्च भयो भन्ने हामीलाई नै थाहा छैन र कुनै कुनै कार्यक्रममा हामी पनि सहभागी हौँला र त्यसबारेमा हामीले यस वार्ड नम्बर 9 का समग्र दलितहरूको लागि भनेर 1 लाख रुपियाँ छुट्याएको थियो। हामीले त्यसमा एउटा प्रजातान्त्रिक हिसाबबाट पनि हामीले समूह गठन गऱ्यौँ। लगभग हाम्रो 110 जनाको समूह छ। त्यस समूह मार्फत एउटा कार्यक्रम अथवा यहाँ उन्नत जातका बाख्रा पालन भनेर शीर्षक छुट्याइएको थियो। त्यसमा हामीले गरौँ भन्दाखेरि हाम्रा यहाँ एकजना वार्ड कार्यालयका हुनुहुन्छ, कोष कार्यालयको सर, उहाँले यो दलितहरूको हातमा दिइन्न, मलाई पालिकाले यो क्षेत्रमा म आफै वितरण गर्नलाई जिम्मा लिएको छु, म आफै गर्छु भनेर उहाँले नै कार्यक्रम सञ्चालन गर्नुभयो। कसरी गर्नुभयो त्यसको बारेमा हामीलाई चित्त बुझेको छैन। एउटा कुरा। अब दोस्रो कुरा, जनप्रतिनिधिज्यूहरूले जसरी गाउँ टोलमा गएर आफ्ना योजना तर्जुमा गर्नुहुन्छ, ती योजना तर्जुमा गरेका शीर्षकहरू यहाँ ल्याएर एक साइड लगाउने र आफूलाई नाफामुखी कार्यक्रमहरू पास गर्ने र आफै सञ्चालन गर्दा एउटा प्रजातान्त्रिकरण अथवा उपभोक्ता समिति गठन नभइकन आफैले गर्दा अलि राम्रो भएन कि जस्तो मलाई लागिरहेको छ। धन्यवाद।
यहाँ उपस्थित सबै मित्रहरू, मेरो नाम कविराम पौडेल, गाेखुङ्गा वडा नम्बर गोखुङ्गावासी, मालारानि ९ गाउँ कार्य समितिको सभापति नेपाली काङ्ग्रेस। मेरो अध्यक्ष पालिका अध्यक्षसित सम्बन्धित रहेको छ एउटा कुरा। शिक्षातर्फ यो विद्युतीय मिसिनद्वारा सम्पूर्ण सरकारी कार्यालयमा हाजिरी भन्ने कुरा, हाजिरी विद्युतीय मेसिनद्वारा हुने भन्ने कुरा आएको थियो, चलिरहेको थियो। त्यो कता गएको हो कि आउँदैछ कि, त्यसमा केही त्यसको जवाब दिनुहुनेछ, कता गएको छ भन्ने कुरा। अर्को कुरा प्राविधिक शिक्षा आजको आवश्यकता, यो चाहिँ नि प्राविधिक शिक्षा आजको आवश्यकता यो नेपालभरि नै हो। त्यो आवश्यकता कता, त्यो चाहिँ नि त्यो कता गयो कि ओझेलमा पर्यो कि कता गएको छ, त्यो उहाँसँगले त्यो के को दिनुहुनेछ। पालिका अध्यक्ष यो सम्मत रहेको छ। अर्को यो कृषितर्फ वडा अध्यक्षज्यूले जवाब दिनुहुनेछ। कृषितर्फ कृषि औजार चाहिँ यहाँ कृषि गर्ने, कृषि तमाम चाहिँ नि लाखौँ लाख रुपियाँ खर्च गर्ने, तर चाहिँ नि औजारै छैन। त्यो अलपत्र औजार बिनाको कुनै पनि चिज हुँदैन। त्यसतर्फ वडा अध्यक्षज्यूले ध्यान दिनुहुनेछ। अर्को कुरा यो कृषि सम्बन्धी अर्को कुरा रहेको छ। यहाँ बयरजातको बोका अथवा यो वडाबाट हो या पालिकाबाट हो, एउटा डिभर्नालाई मात्रै फोकस गर्नुभएको छ। त्यो डिभर्नालाई मात्रै फोकस गरेर हुन्छ कि मालारानि पालिकामा सबै 9 वार्डमा यो पालिकाभरि नै फोकस गर्नुहुने हो। त्यो एउटा कुरा उहाँ डिभर्नालाई मात्रै फोकस गर्नुहुने हो भने त हाम्रो भन्नु कि छैन। अब सबै वडामा हो भने त्यो आफ्नो त्यो कस्तो हो त्यो भनिदिनु हुनेछ। स्वास्थ्य सम्बन्धी फेरि चाहिँ गयो उहाँ पालिका अध्यक्षसँग यो सम्बन्धित स्वास्थ्य शिविर कमसेकम पनि 6 महिनामा शिविर सञ्चालन हुनुपर्ने हो।
नभए पनि एक वर्षमा एक पटक स्वास्थ्य शिविर अनिवार्य खाँचो रहेको मैले महसुस गरेको छु। उहाँहरूले त्यो कस्तो हो, उहाँहरूले परिपाटी मिलाउनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
सबैलाई एकमुष्ट नमस्कार। म कृष्ण प्रसाद पौडेल, मालारानि गाउँपालिका वडा नम्बर 9 को बासिन्दा र म श्री सरस्वती आधारभूत विद्यालयको प्रधानाध्यापक पनि हो। अग्रजहरूले धेरै कुरा गर्नुभयो। प्राविधिक शिक्षाको बारेमा पनि नेपाली काङ्ग्रेसका सभापतिज्यूले कुरा गर्नुभयो। म पनि त्यहीसँग सम्बन्धित रहेर र विद्यालयले भोगेको पीडा, शिक्षा क्षेत्रमा भएको पीडाको बारेमा यहाँहरूसँग जिज्ञासा राख्न चाहन्छु। नेपाल सरकारको नीति अनुसार कक्षा 6, 7 र 8 मा कम्प्युटर विषय 100 पूर्णाङ्कको पढाइ हुन्छ, यहाँहरू सबैलाई थाहा छ होला। र हाम्रा विद्यालयहरू, मैले यो या त्यो विद्यालय भनेर नामाकरण गर्न चाहन्न, तपाईँहरू विज्ञ हुनुहुन्छ। हाम्रा विद्यालयहरूमा कम्प्युटर पढाउनका निमित्त आवश्यक सामग्रीहरू के के हुन् र ती किन उपलब्ध हुन सकेनन्? जब प्राविधिक विषयका लागि सैद्धान्तिक ज्ञान 50% र प्र्याक्टिकल 50% भनेर नै पाठ्यक्रम विभाजन गरेको छ, तर पनि हामी हाम्रा विद्यालयहरूमा विशेष गरी मलाई लाग्छ मालारानि गाउँपालिकाकै अधिकांश विद्यालयहरूमा यो व्यवस्था गर्न सकिएन। विद्यार्थीहरूलाई कम्प्युटर देखाएर तिनीहरूलाई त्यहाँ कम्प्युटर चलाउन सिकाउन सकेका भए कम्प्युटरमा अलिक दक्ष हुने थिए। त्यतातिर यहाँहरूको ध्यान जानेछ। र अर्को कार्यक्रम सञ्चालकज्यूले यो वर्ष कति काम भए र स्थानीय सरकार आइसकेपछि यहाँहरूलाई कस्तो महसुस भएको छ भनेर जुन प्रश्न सोध्नुभयो त्यसले मलाई अलिकति हृदय पनि छोयो। हामीले यसभन्दा अगाडि पनि सुन्ने गरेका थियौँ। राज्यको पुनर्संरचना हुँदा र आन्दोलन हुँदा पनि हामीले सुनेका थियौँ, अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँछ। अधिकार खोज्नका निमित्त र गाउँको विकास गर्नका निमित्त स्थानीय क्षेत्रमा र विकट क्षेत्रमा बसेका मान्छेहरूले पनि चिल्ल्याउनु पर्दैन भन्ने महसुस गरेका थियौँ। मलाई लाग्छ कता कता त्यो त एउटा एकादेशको कुरा भन्यो। सिंहदरबारको अधिकार गाउँमा आयो या गाउँको अधिकार सिंहदरबारमा गयो, आम सर्वसाधारण उसबाट रुमलले लटेर खुदो मिसिए जस्तो भयो। विकासको कुरा गर्ने हो भने भर्खरै विष्णुजीले भन्नुभयो प्रधानमन्त्री स्वरोजगारको कुरा। यहाँ अहिले जुन ठाउँमा प्रधानमन्त्री स्वरोजगारका मानिसहरू श्रमिकहरू लागिरहनु भएको छ त्यहाँभन्दा भयावह बाटा अन्त छन्, तर त्यतापट्टि ध्यान दिन सकिएन। जहाँ गाडी अवरुद्ध भएका छन्, चलिरहेको ठाउँमा गाडीहरू रोकिएका छन्, त्यो पनि मालारानि गाउँपालिका वडा नम्बर 9 कै भूमि हो। जहाँ गाडी चलिरहेका छन्, चलिरहेका ठाउँमा सहज गराउन त राम्रै कुरा हो, तर नचलेका ठाउँमा खुलाएर त ल्याउनु भएको भए राम्रै हुन्थ्यो। मेरो भनाइ यो होइन कि यो बाटो ठिक थियो र यहाँ चलाउनु हुँदैन थियो भन्ने। जहाँ गाडी रोकिएका छन् त्यहाँ गाडी पहिला खुलाउनु भएको भए त्यहाँका मानिसहरूले पनि यातायातको सुविधाबाट वञ्चित हुनुपर्ने थिएन। ध्यान आकर्षण गराउन चाहन्छु, गौडा छेडादेखि पस्लिङ भवराला हुँदै कालुकाद्वीप जाने बाटो अहिले गएर हेरे पनि हुन्छ, त्यहाँ दुई ठाउँ माथिबाट खोल्सो गएको पहिरोले बाटो पुरिएको छ। करिब 15-20 दिन त्यो ठाउँ गाडी अवरुद्ध भएका छन्, तर प्रधानमन्त्री स्वरोजगारका मान्छेहरू त्यता पठाउनुहोस् भनेर केही मान्छेहरूलाई हामीले आग्रह गऱ्यौँ, तर उहाँहरू त्यो सुन्नु भएन। अनि यो सिंहदरबारको अधिकार गाउँमा आयो, या गाउँको अधिकार सिंहदरबारमा गयो। मेरो यो भनाइले पनि यहाँहरूले प्रश्न पार्नेछ। र विद्यालयको हकमा टुप्पा सरले धेरै कुरा गर्नुभयो र हामी पटक पटक यो कुरा गर्छौँ। गत वर्ष पालिका अध्यक्षज्यूले पनि हामीलाई धन्यवादका पात्र भन्नुभएको हो। हामीले यो वडामा एउटा शिक्षालाई सुधार गरौँ, शिक्षामा केही कुरा ल्याउँ, शिक्षा विकासको सबभन्दा मेरुदण्ड हो, शिक्षामा के गर्नुपर्छ भनेर यहाँका सबै विद्यालय व्यवस्थापन समितिका सम्मानित अध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, स्थानीय सरकारका सम्पूर्ण सदस्य पदाधिकारीहरू बसेर सूर्यमाविको एउटा कोठामा यहाँ एउटा स्थानीय शिक्षा समिति बनायौँ। शिक्षा समिति बनाउँदै गर्दा असाध्यै गौरवान्वित भएको महसुस गरेका थियौँ, ठुलै काम गरेछौ गर भनेर। अनि त्यो शिक्षा समिति कहाँ गयो? शिक्षा समितिका सम्मानित अध्यक्ष विष्णु पौडेलजी हुनुहुन्छ। स्थानीय राजनीतिक दलको सबैको प्रतिनिधित्व गराएका थियौँ, वडा अध्यक्षलाई पनि त्यहाँ समावेश गरेका थियौँ। अनि पछि हामी सोध्यौँ के भयो त यो, खै कमसेकम पहिला सुरुमा एक रनक त ल्याएको थियो, पछि हरायो भन्दा उहाँले भन्नु बजेट भएन, केले गर्ने भन्नुहुन्छ। अब जबरजस्ती पाटो बेचेर गर्नुहोस् भन्नु त हामीले पनि सकिएन। त्यसकारण विकासका गतिविधिहरू भनेको देखिने गरी गर्नुपर्छ। आम कुना काप्चामा बस्ने मान्छेहरूले पनि विकासका गतिविधिहरू सुविधा पाउनुपर्छ। त्यतातिर लाग्न सकियो सकिएन या मैले बुझिनँ त्यो पनि हुनसक्छ। मैले नबुझेको भए पनि यहाँहरूबाट प्रष्ट रूपमा बुझाइदिनु हुनेछ। र यदि मैले बुझेर भनेको कुरा सही रहेछ भने त्यतातिर यहाँहरू उन्मुख हुनुहुन्छ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। र शिक्षाको कुरा विद्यालय त मैले यो या त्यो भन्दै भन्दिनँ।
मालारानी गाउँपालिका वडा नम्बरका सम्पूर्ण विद्यालयहरूको आर्थिक अवस्था नाजुक छ। यसभन्दा अगाडि सिंहदरबारको अधिकार गाउँमा आउनुभन्दा पहिले हाम्रै भाषामा हाम्रो अधिकार सिंहदरबारमै भएको बखत जति बेला सर्वदलीय संयन्त्रबाट गाविस चलाइन्थ्यो, वडा चलाइन्थ्यो, त्यति बेला बरु स्थानीय प्रतिनिधिहरूले कहीँ न कहीँ सम्बोधन गर्नुहुन्थ्यो, केही न केही सम्बोधन गर्नुहुन्थ्यो। तर अहिले त कहाँ कति पैसाको आवश्यकता हो, कहाँ विद्यालय लथालिङ्ग छ। मैले सूर्यमाविको कुरा गर्छु। सूर्यमाविमा सरले 3टा दरबन्दी छन् भन्नुभयो। दरबन्दी भएको म्याथको हो एउटा, एउटा सामाजिक हो, अनि अर्को अङ्ग्रेजी हो। साइन्सको दरबन्दी खै? राष्ट्रिय रूपमा गाह्रो विषय हो साइन्स। अरू विषयहरू बरु तल्लो तल्लो पनि तनाक तुनुतिर चलाउन सक्ने अवस्था छ। विज्ञानको दरबन्दी नै छैन। हामीलाई देखेको भोगेको कुरा विज्ञानका टिचर खोजेर ल्याउने हो भने एक वर्ष आउँछन्, अनि अर्को वर्ष पढ्नु पर्छ, जानै पर्यो, म पनि जान्थेँ। भूमिदा माध्यमिक विद्यालयको कुरा गर्ने हो भने त्यहाँ एउटा वार्डले एउटा विद्यालय चलाएको छ। दरबन्दीको कुरा त माध्यमिक तहमा एउटा राहत तै पनि सामाजिक, अङ्ग्रेजी, गणित, विज्ञानको त कुरै छैन। अनि त्यहाँ विद्यालय कसरी चलेको होला? गत वर्ष हामीले कुरा उठायौँ, विद्यालयमा चाहिँ शिक्षण अनुदान हाल्नुहोस् भनेर कुरा उठायौँ, अनि कहीँ पनि पाइँदैन अरे। यो शिक्षण अनुदान हाल्न कहीँ पनि पाइँदैन भनेर यस्ता सार्वजनिक ठाउँमा धेरै ठाउँ सुन्यौँ। अनि हामीले उदाहरण दियौँ, प्युठान जिल्लाको मल्लरानी गाउँपालिका। हामी कहाँ अहिले हेर्न जाउँ भने पनि यहाँबाट बाइकमा हुने हो भने 15 मिनट 20 मिनटमा पुगेला, हिँड्दै जाउँ भन्यो भने पनि पौने घन्टा बाटो छ। सोलाल्ला भन्ने ठाउँमा एउटा विद्यालय छ। हामी कहाँ छिमेकी यहाँ तल बिड्डाना भन्ने विद्यालय छन्, त्यहाँ पालिकाले हाल्न मिल्ने, अरू पालिकाहरूमा हाल्न मिल्ने। सामाजिक सञ्जालमा पनि मैले त्यो पालिकामा राखेको थिएँ, यहाँ राखेछ भनेर, अनि हाम्रोमा नमिल्ने। त्यही अर्थमा मैले भनेको हाम्रो अधिकार कहाँ गयो? सिंहदरबारको अधिकार यहाँ आयो या यहाँको गयो, हामी असाध्यै अनुमा पऱ्यौँ। यसकारण प्रमुख प्रशासकीय अधिकृत सर पनि हुनुहुन्छ, सम्मानित अध्यक्ष महोदय पनि हुनुहुन्छ। अझै शिक्षाको क्षेत्रमा हामी सबैले भन्दा बढी बुझेका अहोरात्र खटिराख्नुभएका आदरणीय गुरु नरेन्द्र सर पनि हुनुहुन्छ। शिक्षा क्षेत्रको विकास गर्न सकेनौँ भने अरू विकासले हामीले कहाँ पुर्याउला, यसको बारेमा असाध्यै गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र पालिकाको अङ्ग्रेजी विषयको बारेमा डाक्टर साहबले भन्नुभयो त्यही हो, त्यसलाई पनि अलिक सपोर्टेड गर्ने काममा ध्यान जानुपर्ने आवश्यकता छ। र यो वर्षका कार्यक्रम कस्ता भयो भन्ने बारेमा त म पनि विष्णु जस्तै अनभिज्ञ छु। कहाँ कहाँ छुट्टिएका हुन्? एउटा चाहिँ सरस्वती आधारभूत विद्यालयको बाउन्ड्री निर्माण भनेर 1 लाख छुट्टिएको थियो, समिति गठन बनाएर समिति गठन गरेर काम सकियो र भुक्तानी लिइयो। मैले थाहा पाएको कुरा त्यही हो। अन्त कहाँ कहाँ उपभोक्ता समिति बनेका छन्, भुक्तानी लियो वा लिएन, काम भएको छ वा छैन भन्ने कुरा विज्ञ हुने कुरै भएन। किन कुरा भएन भने जबकि योजना कहाँ छ भन्ने कुरा थाहा छैन भने भुक्तानी भयो या भएन, योजनाको प्रगति भयो या भएन भन्ने कुराको बारेमा जानकारी हुन सक्दैन। मेरा यी कुराहरू यहीँ राख्दै र पछि कुरा आए फेरि राख्ने बाचा गर्दै अहिले म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
समग्रमा सबैलाई नमस्कार। भूमेदा मावि पर भूपेन्द्र बहादुर थापा। कुरा शिक्षा क्षेत्रका कुराहरू सरहरूले धेरै राख्नुभयो, जिज्ञासाहरू, त्यसको जवाब अब हामी सबैले सुन्ने नै छौँ। र मेरो खास कुरा अब अध्यक्षज्यू र कार्यकारी प्रमुखलाई गत जेठ 4 गते मालारानी गाउँपालिकाको कार्यालयमा रिक्त दरबन्दी पुरा गर्नको निम्ति शिक्षक छनौट समितिद्वारा परीक्षा गराइयो। उक्त छनौट समितिद्वारा चुनिएका अथवा छनौट भएका शिक्षकहरू अहिले आफ्ना विद्यालयमा कार्यरत छन्। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको सँग म गएर भेट्दा ती शिक्षकहरू शिक्षक हुँदैन, हामीले के समर्थन गर्दैनौँ अथवा नियुक्ति समर्थन, उहाँको नियुक्ति समर्थन गर्दैनौँ र शिक्षक हुँदैनन्। त्यो पालिकाले गराएको परीक्षा पालिकाले नै बेहोर्छ, तलब पालिकै मार्फत खुवाउँछ उसैले भन्ने कुरो सुन्थ्यो। यो कहाँबाट खुवाइने हो? ती शिक्षकहरू नेपाल सरकार शिक्षकमा गणना हुने हुन् कि हुने होइनन्? एउटा प्रश्न राखेँ। अर्को प्रश्न, भूमिता माविले गतको एसईई परीक्षामा मालारानी गाउँपालिकाका माध्यमिक विद्यालयबाट सर्वोत्कृष्ट अङ्क प्राप्त गरेर पालिका अध्यक्ष बालकृष्ण शर्मा आचार्यज्यूले सम्मान पत्रद्वारा सम्मान गर्नुभयो विद्यालयलाई र विद्यालयले आश गरेको थियो यो पश्चिम क्षेत्रमा मालारानी गाउँपालिका माध्यमिक विद्यालयका विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यालयलाई केही सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको थियो। त्यो मात्र एउटा सम्मानित प्रमाणपत्र मात्र प्राप्त भयो, त्यहाँभन्दा अरू केही हुन पाएन। यसको लागि केही अझै पनि हेर्ने दृष्टिकोण कस्तो छ, म अध्यक्षज्यूलाई यो प्रश्न राखेँ। र बाँकी धेरै कुरा यहाँ आइसके र थप केही भए म पछि भन्नेछु। हस्त, धन्यवाद।
र म अलि ढिला आएँ, मैले केही समीक्षा सुझावका कुराहरू यहाँ गर्न गइरहेको छु। र वार्डबाट हुने सेवा सुविधाका कुराहरूमा मेरो नाम गिरिराज पौडेल, यही मालारानि ९ पस्लिङ म निवासी हुँ। प्रशासनिक कामहरूमा त्यति म छोटो कुरा मात्रै गर्न गएँ। समग्रमा प्रशासनिक कामहरूमा त्यति कमी कमजोरी भयो जस्तो मलाई लागेको छैन। कार्यालयबाट हुने सेवा सुविधाहरू राम्रै भयो जस्तो लाग्छ। यो विकास निर्माणका कुरामा अलि अनुभव भयो भने कि यहाँ स्थलगत निरीक्षण अलिक कम भयो र स्थलगत निरीक्षण गरिदिनु पऱ्यो। र यो वर्ष सायद हाम्रो गाेखुङ्गा मालारानि ९ मा निर्माणका कुराहरू धेरै भएको हुनाले पनि प्रत्यक्ष निर्माण वर्ष जस्तै भने पनि हुन्छ। यता वडा कार्यालय बन्दैछ, विद्यालयमा दुईवटा बिल्डिङहरू बन्यो। र मैले एउटा कुरा सरहरूलाई के सुझावको रूपमा भन्न चाहन्छु, यसै लोतेपोते गरेर शिक्षा नीति बनाउनु भयो र 5 वर्ष यस्तै ढङ्गले चल्नु भयो भने तपाईँहरू बहुत आलोचित हुनुहुनेछ। शिक्षामा एउटा ठोस नीति बनाउनुहोस्। शिक्षामा विद्यालयहरूका निजी शिक्षकहरूलाई के कसरी चाहिँ समायोजन गर्ने त्यसरी गराउनु भयो भने यहाँ विद्यालय प्रशासनको अनि विद्यालय व्यवस्थापन समितिको, शिक्षा समितिको कसैको केही टाउको दुख्दैन। तपाईँहरूले एउटा ठोस नीति बनाउनु भएन भने र 2 वर्ष त चल्यो, अब 3 वर्ष चाहिँ यस्तै किसिमले चल्ने खालको लोतेपोते गर्नुभयो भने तपाईँहरू बहुत आलोचित हुनुहुनेछ। यो कुरामा चाहिँ म तपाईँहरूलाई जोरदार रूपले ढङ्गले कुरा गर्न चाहन्छु। र यो एउटा मेरो गुनासो के छ भने यो पालिकामा हुने बजेटहरूमा पालिकामा विनियोजित करोडौँ बजेट आउँछ, होइन होइन यो कुरा यहाँ नगर्नुहोस्, वडातिर गर्नुहोस् अथवा यसो नगर्नुहोस् भन्ने गर्नु भएन। कम्तीमा समानुपातिक ढङ्गले गाेखुङ्गा र मर्याङलाई समान ढङ्गले समान किसिमले विनियोजन गर्नु पर्यो भन्ने मेरो एउटा आग्रह छ। र अध्यक्षज्यू, पालिका अध्यक्षज्यूसँग पनि मैले प्रत्यक्ष भने यहाँ ठुलो समस्या भनेको के छ भने यो बसाइसराई त्यसलाई रोकिन्छ। अब 2-3 वर्ष यहाँ बसाइसराई रोकिन्छ, केले रोकिन्छ? त्यसको जड कहाँ हो, त्यसको गहिराइ के हो? उत्पादनमूलक कार्यमा लाएर मान्छेलाई रोजगारी दिने। हामी कहाँ पकेट क्षेत्रमा कृषि फलफुल खेतीहरू के गरेर यहाँका मान्छेलाई रोक्ने कि अब यहाँ रोजगारी केही पनि छैन, मान्छे दिन प्रतिदिन प्रत्येक गाउँ रित्तिँदैछ, गाउँमा चाहिँ गाउँ उठीबास लाग्दैछ, रोजगारी नपाएर मान्छेहरू हिँड्दैछ। त्यसैले गर्दाखेरि मलाई लाग्छ गाउँका गाउँमा कहाँ के खेती हुन्छ, कहाँ फलफुलमूलक हुन्छ, तपाईँहरू यतातिर अलिक गहिरिएर ध्यान दिनुहोस्। योजनाका सन्दर्भमा कुरा गर्न पर्दा कुन ठाउँका जनतालाई, कुन पब्लिकलाई कहाँको योजना चाहिन्छ त्यहाँ गएर तपाईँहरू कम्तीमा उपभोक्ता समिति भेला गर्दाखेरि 5-5 जना हुनुहुन्छ, ग्रास रुटमा खटिएर गर्नुहोस् र त्यहाँ गएर विवाद रहित ढङ्गले हामी यो योजना माग्छौँ, अब हामी यो योजनामा विवाद गर्दैनौँ भन्ने त्यहाँका जनताले कम्तीमा झिम्रो गाउँपालिकाले त्यो गर्छ। कम्तीमा योजना गर्दाखेरि बजेट विनियोजन भएर भोलि विवाद नहुने ढङ्गले गर्नुभयो भने राम्रो होला। र अर्को म के भन्छु, अब नयाँ गर्नु त आवश्यक होला, तर भएकालाई स्तर उन्नति गर्न बहुत गाह्रो, बहुत आवश्यक छ। कुनै ठाउँमा गाडीलाई साइड दिने ठाउँ छैन, कुनै विद्यालयहरू जीर्ण छन्। म पनि विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विद्यालय व्यवस्थापन समितिमा जिम्मेवार ठाउँहरूमा एक दुई ठाउँ छु। त्यहाँको आर्थिक अवस्था हेर्दा र म त्यहाँ गएर छलफल गर्दा बस्दा लाग्छ आफू पनि सम्पन्न भइन्न, 1-2 लाख 2-4 लाख हालौँ यसो गरौँ भन्ने पनि आफ्नो पनि क्षमता छैन। अब करोडौँको बजेट आउँछ। हाम्रो एउटा कार्यक्रममा नजिर मियाले भन्नुभएको थियो 50,000 बजेट आउँदा प्रत्यक्ष लाभ हुने तिरो मिना गरिएको थियो, हामीले जनतालाई भन्नुभएको थियो। त्यो यत्रो करोडौँ बजेट आउँदा कम्तीमा जनतालाई प्रत्यक्ष लाभ हुने, प्रत्यक्ष जनताले यो अहिले वडाले हामीलाई यो फाइदा गर भन्ने किसिमको गर्नुभयो भने राम्रो होला। विकास निर्माणमा त हामीलाई गाेखुङ्गा यो वर्ष मलाई निर्माण वर्ष भयो जस्तो लाग्छ। धेरै बिल्डिङहरू बने। अब यहीँ पातलीको विद्यालय त्यस्तो छ, उहाँबाट पातलीको विद्यालयबाट भूकम्पमा एउटा निवेदन दिनुहोस् भनेर साथीहरूलाई हामीले भनेका थियौँ। अब अन्तमा पनि भनेका थियौँ विद्यालयहरू चाहिँ त्यहाँ तार जाली भर्नुपर्ने आवश्यक छ। निर्माणमा अहिले सिडिओ साहबले 1100 थान जाली चाहिँ मैले मगाइरहेको छु भन्नुभएको थियो। अब त्यहाँबाट सरहरूले पनि अलिकति हामी ग्रासरुट भए पनि सचेत भएर त्यहाँ जानु पऱ्यो, माग्न पऱ्यो र कम्तीमा अलि हिँडाइ वार्डतिरको स्थलको हिँडाइ समितिहरू गठन गर्दा गर्दा यसो गरिदिनुपर्छ। मेरो सुझाव सल्लाह यही छ। र मैले अहिले अन्तिममा पनि गत वर्ष मैले नडाटी भन्नुपर्छ, म पनि त्यो शिक्षा समितिमा भएको हुनाले हामीले अभिभावकबाट सहयोग शुल्क भनेर विद्यालयमा उठायौँ। अहिले अब हामी यो नियम कानुनले के केले गर्दाखेरि डरायौँ र यहाँ 1 रुपियाँ पनि विद्यार्थी अभिभावकबाट उठाएनौँ। गत वर्ष अब कक्षागत हिसाबले पैसा उठाइयो र 3 लाख समथिङ चाहिँ हाम्रो सूर्यमाईमा जम्मा भएको थियो। पछि अब कतिवटा ब्यान्डेज हुने पालिकाले टाउका भनेर पैसा दिन्छ अरे भनेपछि हामीले नि किन उठाउने? अब अहिले पालिकाले खै अहिलेसम्म अब साउन लाग्न थालिसक्यो, 1 रुपियाँ कहीँबाट छैन। आखिर विद्यालयमा त चलाउनु त पर्छ नि। तपाईँहरूले एउटा नर्म्स एउटा गराउनु भयो भने विचार र नीति ठुलो कुरो, नीति बनाउनु भयो भने तपाईँलाई सजिलो होला जस्तो मलाई लाग्छ। एउटा सुझावको रूपमा हुन त हामीले के जानेको छौँ र अब तपाईँहरूले सबै कुरा उ गर्ने हो। र आज सार्वजनिक सुनवाईमा उपस्थित हुन पाउँदा गर्दा अब शिक्षा नीति राम्ररी, अब कुन ठाउँमा मैले भने कृषिमा तपाईँहरूले यसरी फोकस गर्नुभयो भने राम्रो होला, फलफुलमा पशुपालनमा राम्रो होला भन्ने मेरो सुझाव हो। र मेरा कुराहरू यहीँ भन्दै अब प्रशासनिक काममा त अहिलेसम्म अब पाएका कुराहरू ठिकै छन्, राम्रै छन्, अब त्यस्तो गुनासो केही पनि छैन भन्दै मेरा कुराहरू यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। र यहाँ सम्पूर्ण टिमलाई नमस्कार गर्दै मेरा साना जिज्ञासाहरू छन्। म लोकमणि भूषाल, साबिक वार्ड नम्बर 6 भनेर चिनिन्थ्यो भने अहिले मालारानि ९ सल्ले पर्छ। यो मैले एउटा चाहिँ यो कृषिमा काम गर्दाखेरि एउटा चिज भेटाएँ। अब यो वार्डतिर हो कि यो पालिकातिरबाट हो कि कृषितिरबाट हो कि, अब म अनभिज्ञ भएँ। अब के भयो भन्नुहुन्छ भने 4 किलो मकैको बिउ आयो, त्यो 4 किलो मकैको बिउ 20 घरलाई बाँड्न पर्यो। के कृषि प्रधान देश यही हो? कृषिलाई चाहिँ अग्रसर एसी उसबाट चाहिँ लान सकिन्छ। कृषकले चाहिँ राज एसीबाट पाउन सक्छ। 4 किलो मकैको बिउ 20 जनाले बाँड्दाखेरि चाहिँ कृषकलाई चाहिँ बिउ बिजन पुग्यो कि पुगेन? र बिउ बिजन कस्तो थियो? फेरि बिउ बिजन पनि त्यहाँ चाहिँ सुट हुने हो कि होइन? बिउ बिजन आउँदाखेरि पनि चाहिँ त्यस्तो चाहिँ बिउ बिजन आयो भने कृषकलाई पनि केही फाइदा हुने थियो भन्ने मलाई लाग्छ। र हामीले यो बसाइसराईतिरबाट अहिले भर्खरै गिरी सरबाट पनि आयो, बसाइसराई त गर्नै पर्ने बाध्यता हुन्छ। के गर्ने, बनमारा खाने? कृषक यहाँ कृषि गरेर कृषि उत्पादनतिर हुन्न, फलफुल उत्पादनतिर जाने हो कि? यस भूगोलले के खोजेको छ, यस भूगोललाई चाहिँ चाहेर यसको माटो प्रशिक्षण गराएर यहाँ चाहिँ फलफुल हुन्छ कि, यहाँ आँखु खेती हुन्छ कि, यहाँ सिस्नु मात्रै रोपेर हुन्छ। यहाँका भूगोलले नि एउटा चाहिँ वस्तुता चाहिँ पाउँछ नि, उत्पादन त गर्छ नि। यसलाई चाहिँ मूल्याङ्कन गरिदिनु पर्यो। र यहाँ हामीलाई यो मैले अलिकति पोहोर साल पनि ल्याएको थिएँ यो बुढो सरसफाइतिर। हामी पालिका गएर चाहिँ अलिकति हाते पन्जा सन्जा लाएर फोहोर व्यवस्थापन गरेर चाहिँ टिपटाप गरेर पनि यो गर्नुपर्छ भनेर चाहिँ हामी आएका थियौँ। मलाई लाग्छ हाम्रो वडा सम्पूर्ण वडामा चाहिँ यो सरसफाइ टिम बनेको छ। सरसफाइ टिमले चाहिँ कति काम गर्छ कति काम गर्दैन भन्ने मूल्याङ्कन गरिदिनु पर्यो। त्यस वडामा मूल्याङ्कन गरेपछि वडा घोषणा गरिदिनु पर्यो, नहिचकिचाइकन। त्यहाँ भएको छ भने गरिदिनुहोस्, भएको छैन भने भएको छैन, हामी चाहिँ गर्दैनौँ भनेर भनिदिनुहोस्, स्पष्ट हुन्छ। र यसलाई फेरि पालिकातिरबाट र मैले वडातिर दुइटैलाई चाहिँ जोड्न चाहेँ। यसलाई अलिकति बजेटमा चाहिँ कन्जुसाइ भयो कि जस्तो पनि लाग्छ है। यो कताबाट छुट्टिने हो? यो वडातिरबाट चाहिँ यसो बजेट नभएसम्म अब यिनी फोहोर डम्पिङ सम्पिङ बनाउनु पर्ने ठाउँ ठाउँमा चाहिँ अब टोइलेट सरसफाइ भनेपछि त अब एउटा सार्वजनिक शौचालयहरू पनि बनाउनु पर्ने होला, डम्पिङहरू ठाउँ ठाउँमा बनाउनु पर्ने होला, नभए सिमेन्टिङका डम्पिङहरू बनाएर पनि फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई यहाँ लागेको छ। र अरू त अहिलेसम्म कार्यपालिकामा हिँड्दा घुम्दा सानातिना गल्ती कमजोरी भएका कुराहरूलाई ठुलै भएका रहेछन् भने जनतालाई दुःख नदिने काम प्रशासकीयबाट भएको छ। जनताले चाहिँ दुःख पाएको छैन भन्ने हामीले बुझेका छौँ। सानातिना कामलाई चाहिँ फर्केर हामी फेरि गाेखुङ्गाको पल्लो टुप्पोमा प्युठानको सिमानामा आएर दुःख पाएर चाहिँ फेरि फर्केर चाहिँ उहाँ जाने चाहिँ समस्याको त्यसको समाधान भएको छ। मलाई यसप्रति चाहिँ पालिकाप्रति चाहिँ धन्यवाद ज्ञापन गर्दै आजका कुराहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
श्याम खनाल, यही साबिकको वार्ड नम्बर 6। हुन त शिक्षाका धेरै प्रश्नहरू आइसके, तैपनि मैले पहिलो प्रश्न शिक्षामै जान्छु। योभन्दा पहिला जुन स्थानीय सरकार या सङ्घीयता हुनुभन्दा पहिला कम्तीमा पनि विद्यालयमा आरपी र बिनी आएर निरीक्षण गर्ने काम गर्नुहुन्थ्यो। त्यसैले नि शिक्षा क्षेत्र धेरै सुधार भएको थियो। त्यो अब निरीक्षण गर्ने काम त अब त्यो हराइसक्यो, अहिलेसम्म 2 वर्ष भयो। त्यो कसैले पनि विद्यालयमा गएर अनुगमन र निरीक्षण गर्ने काम सिद्धिसक्यो। गत वर्ष हाम्रो यो वार्डले एउटा अवैधानिक भन्दै हुनुहुन्थ्यो, त्यही समिति भए पनि त्यो समितिले धेरै विद्यालयमा पटक पटक गएर सचेत गराएर शिक्षा सुधार हुन धेरै टेवा पुगेको थियो। र त्यही समितिले र यो वार्डले कक्षा 3 को परीक्षा चाहिँ एकै ठाउँ गराउँ भनेर एक ठाउँ पनि गराएको थियो। र त्यो नतिजा सार्वजनिक हुँदा यहाँ के भनिएको थियो भने पालिकाका, हामीले के सुनेका थियौँ भने पालिकाका अध्यक्षको उपस्थितिमा यो नतिजा विश्लेषण गरौँला भनेर पनि सुनिएको थियो। खै त्यो पनि भएन। र दोस्रो कुरो, त्यो परीक्षा गराउँदाखेरि जुन सहभागी शिक्षकहरू जुन जानुभएको थियो उहाँहरूलाई 200 रुपियाँ दिने भनिएको रहेछ। आज म विद्यालयमा यसो गएको सरहरूले त्यो कुरो गर्दै हुनुहुन्थ्यो, खै त्यो कहाँ गयो भन्दै हुनुहुन्थ्यो। र अर्को कुरो, जसरी बजेटहरू छुट्याइन्छ, छुट्याइसकेपछि कम्तीमा नि अलिकति भेला गरेर हामीले यहाँ यो यो छुट्यायौँ भनेर भन्नुभएको भए अहिले चाहिँ कहाँ कहाँ के के भयो भनेर चाहिँ यहाँ सहभागीबाट क्वेसन सोध्न पनि सजिलो सजिलो हुन्थ्यो जस्तो लाग्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। सम्बन्धित निकायबाट जवाफको अपेक्षा गर्दछु।